शान्ति शान्ति हिसाबले।
हामी चाहिँ देख्न सक्नुहुन्छ, हामी गल्लीमा छिरेछौँ होइन।
कप देखा।
गल्लीमा यहाँ यी कपहरू देख्न सक्नुहुन्छ है। कपहरू यस्तै हो यहाँतिर होइन। हाम्रो यो के भन्छ, यहाँ खानेकुराहरू धेरै पाइँदो रहेछ है। अब मान्छेहरू पनि देख्न सक्नुहुन्छ, नेपालभन्दा बढी नै छ है। नेपालभन्दा बढी नेपालीहरूले टावेलहरू देख्न सक्नुहुन्छ है।
टावेल यहाँ हेर्न बरु।
टावेलहरू राम्रो राम्रो छ।
खै मलाई देखा त टावेल।
मेरो भाइले चाहिँ फाइनली टावेल किन्न लागेको छ होइन।
उही 500 को दुईटा।
देख्न सक्नुहुन्छ, देख्नुहुन्छ।
यो पसलमा 450 रुपियाँ का एक है दाइ।
हामी चाहिँ आज टावेल किन्न लागेका छौँ।
अनि यो टावेललाई कसरी?
हामी चाहिँ शान्ति बजारतिर, शान्ति बजारमा बजार खोज्दैछौँ है। शान्ति बजारमा गएर यसो कपडाहरू सपिङ गरिदिनु पर्ला है। त्यही भएर हामी दुईजना चाहिँ देख्न सक्नुहुन्छ यत्रो मान्छेहरूको भिडमा पसिनै पसिना भएर होइन। यी शान्ति स्टोर होला क्या।
शान्ति स्टोर हो कि होइन रहेछ।
सोध न सोध,
मेरो सोध्छु त्यसलाई देखाइन्छ है। केटीलाई सोधौँ। आइज आइज मेरो पछि पछि
कहाँ हिँड्दा छ क्या? यता हो, ए यतापट्टि हो कहाँ?
बतैलाले साउनी निस्किरहेको छु रे।
कहाँ साउनी बस्छ भने ए यसलाई सोध, यसलाई, ए यसलाई
भाइ यहाँ शान्ति स्टोर कहाँ रहेछ?
उधर
अगाडि
यी यहाँ शान्ति स्टोर बल्ल बाटो थाहा भयो होइन।
त्यसको दाँतलाई जुम गरेर गरे।
क्या हुआ ये? हैट, हामी चाहिँ गर्मीले मान्छेहरू देख्न सक्नुहुन्छ होइन, प्रशस्त मात्रामा पाइन्छन् है।
बाइक चलाउनलाई मान्छे क्या पुच्ची होला इन्ची इन्चीमा त्यहाँ हेर्नु।
यी हेर्न त्यहाँ खुट्टा राखेपछि इन्ची इन्चीमा। ए यहीँ छ शान्ति शक्ति रहेछ,
कुन वाला शान्ति स्टोर कहाँनिर छ? शान्ति स्टोरले त यार गर्मीले बहुत सतायो यार। मोबाइल पसेन रहेछ।
शान्ति स्टोर कपडा बजार। झोलाले दो सोझा झोला झोला। ए यो चाहिँ उखु बनाउने मेसिन हो होइन। यो चाहिँ उखु बनाउने मेसिन देख्न सक्नुहुन्छ, त्यहाँ पिराख्नु भएको छ है। अब हामी चाहिँ करिब करिब शान्ति स्टोरको नजिकमै पुग्न लाग्छौँ होइन। देख्न सक्नुहुन्छ केटीहरू है, केटीहरूले कपडा बेच्न लाग्यो। शान्ति स्टोर इधर है, इधर इधर राइट चलो है, इधर है। अब हामी फाइनली शान्ति स्टोरमा जान लाग्छौँ। त्यहाँभित्र हेर्न सक्नुहुन्छ के के कपडाहरू पाइन्छ। हामी तपाईँहरूलाई प्रशस्त मात्रामा देखाउनेछौँ है। शान्ति स्टोरको बाइकहरू पनि टन्नै छ, मान्छेहरू पनि देख्न सक्नुहुन्छ, प्रशस्त मात्रामा पाइँदो रहेछ होइन। शान्ति स्टोर
म सोध्छु है पहिला पैसा स्क्यानर हुन्छ कि नै।
हुन्छ अरे क्या त्यहाँ, त्यताले त्यहीबाट पठाउनु भएको छ। पुरै महल जैसा है भाइ यार, ये लोग बहुत बढ़िया है यार।
बढिया माल है।
कति रुपियाँ भनेको? 2238। 2238। यसको चाहिँ 2238 है। अब हामी चाहिँ लिन लागेको होइन एउटा 2238 चाहिँ अति महँगो भयो, त्यही पनि अब प्राइस मिल्यो भनेदेखि लिन्छौँ होला।
नेपालीहरू अझै आउँछन् कि यहाँ?
नेपालीहरूलाई अब यस्तो हामी चाहिँ यहाँ सामान नमिलेर हिँड्न लाग्यो होइन। अब करिब करिब बाहिर ठेलामै 700को तिनवटा लगेर जान्छौँ होला।
यो नेपालको र काठमाडौँको भृकुटी मण्डपभन्दा कम रहेन रहेछ प्राइसमा त।
700को तिनवटा लिएर जानु पर्ला होइन। हामी चाहिँ दुईजना एउटा एक एकवटा लगाउने, एउटा काटेर लगाउने।
कपडा चाहिँ लिएको छु है यहाँ
मान्छेहरू देख्न सक्नुहुन्छ होइन। यहाँ चाहिँ काठमाडौँको भृकुटी मण्डप जस्तै भन्छ अरे मेरो साथीले, त्यस्तै हो अरे। हामीले कपडा चाहिँ लगेको छौँ होइन, प्लास्टिकमा देखाइदिए। त्यही हो, हामी चाहिँ त्यो शान्ति के अरे शान्ति स्टोरदेखि बाहिर निस्किँदैछौँ होइन।
स्टोर,
अब हामी गर्मीमा छौँ, देख्नुहोस्।
कसैलाई चाहियो भने भन्न
कसैलाई चाहियो भनेपछि हाम्रो यो शान्ति स्टोरलाई सम्झन सक्नुहुन्छ होइन।
सम्झिनु होला। रुपैयाँबाट
सामानहरू राम्रो राम्रो छ। हामीले चाहिँ दुईवटा उठाइदिएको सामान भएर हिँडेको छ। फाइनली अब देख्न सक्नुहुन्छ हाम्रो एकछिनमा चाहिँ बाइक यी भइसकेको रहेछ है। एउटा स्टिकर चाहिँ भइसकेको रहेछ। अब फाइनली एउटा चाहिँ हाम्रो अब यहाँ पनि हानिसकेको रहेछ होइन।
यस्तो
अब लास्ट एउटा स्टिकर बाँकी छ, त्यो भ्याएर चाहिँ हामी हिँड्छौँ, अब नेपाल जान्छौँ होइन। बाइक चाहिँ यही हो होइन, देख्न सक्नुहुन्छ। हेर्न हाम्रो यही हो, हाम्रो के छ बाइकको स्टिकर हान्ने ठाउँ हो होइन। स्टिकर देख्न सक्नुहुन्छ। अब बाइक चाहिँ अब एकछिनमा बबालै हुनेवाला छ।
टिकटक बनाउँछु कि युट्युब दाइ? के बनाउँछु, TikTok कि YouTube?
YouTube Vlog YouTube unique यात्री भ्लग लाइक कमेन्ट गर्नु ल, सब्सक्राइब गर्नु। यहाँनिर टक्क यो ऊ हानिदिनुपर्छ क्या, युट्युबको लोगो,
स्कुलको
युट्युबको लोगो क्या हान्छ के ठुल्ठुलो भ्लगरहरूले हेर्न ट्याक्क युट्युबको लोगो सहित होइन, नाम आफ्नो युट्युबको नाम यहाँ आउँछ, युट्युबको लोगो यहाँ हाने हुन्छ।
एउटा झन्डा बनाउनु भनेको 50 रुपियाँ अरे।
यहाँ हानेको नेपालमै बनाउनु
कहाँनिर हान्ने?
20मा यहाँ राख्ने कि त्यो बाहिरको प्लास्टिक त आउँछ नि होइन।
यस्तो स्टिकरहरू यता हान्न लागि यहीँ हो क्या आउने।
स्टिकर चाहिँ
रुन पुरै लगाउने त्यो फेरि बनाउनु राम्रोसँग।
के लागेन दाइ, लाइट त बल्छ नि होइन?
बल्छ बल्छ।